कुनै पनि बिजनेसमा एक्स्ट्रा एक्सपेन्सेस हुनु त नर्मल कुरा हो, तर यो सबै डाटामा कहाँ गएर हाल्ने र कसरी हेर्ने आज यो बारे सिकौँ है त। सबैभन्दा सुरुमा ढट्टाको ड्यासबोर्डमा गएर एक्सपेन्सेसमा क्लिक गर्ने, त्यसपछि एड एक्सपेन्सेसमा क्लिक गरिसकेपछि अब चाहिँ हामीले सबै डिटेल्सहरू भर्नुपर्ने हुन्छ। यो डिटेल्सहरू चाहिँ हामी एज अ एडमिन भर्दैछौँ, यो डिटेल्सहरू एज अ स्टाफहरू पनि भर्न सकिन्छ, त्यो चाहिँ हामी एकछिनपछि हेर्नेछौँ। सबैभन्दा सुरुमा कुन क्याटेगोरीमा एक्सपेन्सेस भएको त्यो राख्ने, जस्तै मैले चाहिँ अहिले मार्केटिङमा मेरो एक्सपेन्सेस भएको हो भनेर चाहिँ मैले राखेको छु, जसमा चाहिँ एमाउन्ट राखेको छु यतापट्टि, डेट चाहिँ हाम्रो अटोमेटिकली आउँछ र नोटमा चाहिँ मैले प्रोडक्ट मार्केटिङ भनेर राखेर एड एक्सपेन्सेस गरेको छु। त्यस्तै गरी अब अर्को चाहिँ हामी एउटा इन्डिभिजुअल पर्सनको डिटेल्सहरू हालेर हेरौँ है त। त्यसको लागि मैले क्याटेगोरीमा स्यालेरी राखेको छु, एमाउन्ट राखेको छु र इन्डिभिजुअल पर्सनल डिटेल्समा चाहिँ पर्सनको नाम, फोन नम्बर र त्यसको अरू डिटेल्सहरू जस्तै कुन पोस्ट हो या कुन रोलमा काम गर्ने त्यो राखेर नोटमा लेखेर मैले एड एक्सपेन्सेस गरेको छु। यति भइसकेपछि यहाँ तलपट्टि देख्न सक्नुहुन्छ हाम्रो सबै एक्सपेन्सेसहरू अहिलेसम्म राखेको। यसमा तपाईँले एडिट पनि गर्न सक्नुहुन्छ, डिलिट पनि गर्न सक्नुहुन्छ र यही केसमा तपाईँले यहाँबाट फिल्टर गरेर पनि हेर्न सक्नुहुन्छ, जस्तै स्टाफले हालेको एक्सपेन्सेसहरू पनि हेर्न सकिन्छ यहाँबाट, न्युएस्टदेखि ओल्डेस्टसम्मको अहिले एक्सपेन्सेसहरू पनि हेर्न सकिन्छ, सर्टेन डेटभित्र हेर्न सकिन्छ र एक्सपेन्सेसको क्याटेगोरी अनुसार पनि हेर्न सकिन्छ। साथसाथै पर्सनको नेम हालेर होस् या पर्सनको फोन नम्बर या कुनै नोटबाट पनि हेर्न सकिन्छ। अब चाहिँ हामी एउटा स्टाफले हालेको एक्सपेन्सेस हेरौँ है त। स्टाफबाट हाल्नको लागि चाहिँ मैले एउटा रितो स्टाफ चुज गरेको छु, जसमा चाहिँ मैले एक्सपेन्सेसमा चाहिँ ट्रान्सपोर्टेसन र फ्युलको लागि हालेको छु फ्रम विराटनगर टु बिर्तामोड रुपिस 500। अब चाहिँ यो एक्सपेन्सेस एज अ एडमिनबाट हेर्दा कस्तो देखिन्छ हेरौँ है त। यहाँ देख्न सक्नुहुन्छ क्रिएटेड बाईमा अरू सबैमा एडमिन छ, तर रितु घिमिरेको कुरामा चाहिँ स्टाफ लेखिएको छ। साथै यसलाई तपाईँले फिल्टर गरेर पनि हेर्न सक्नुहुन्छ यहाँ स्टाफबाट इन्डिभिजुअल्ली। र यदि हजुरको बिजनेसमा चाहिँ अरू एक्स्ट्रा एक्सपेन्सेसहरू लागेको छ जुन चाहिँ यहाँ एड गरेको छैन भने तपाईँले एक्स्ट्रा एक्सपेन्सेसहरू एड पनि गर्न सक्नुहुन्छ। त्यसको लागि म्यानेज क्याटेगोरीमा क्लिक गर्ने, यहाँ न्यू क्याटेगोरी नेममा केही लेखिसकेपछि तपाईँले एड बटनमा क्लिक गरिसकेपछि अरू एक्स्ट्रा एक्सपेन्सेसको टाइटलहरू पनि एड गर्न सक्नुहुन्छ र त्यहीँबाट त्यो एक्सपेन्सेसहरूलाई डिलिट, एडिट सबै गर्ने अप्सन पनि छ। अब चाहिँ हामी इन्डिभिजुअल एक्सपेन्सेसको रिपोर्ट हेरौँ है त। त्यसको लागि एक्सपेन्स स्टेटमेन्टमा क्लिक गर्ने, यहाँबाट चाहिँ तपाईँले टोटल एमाउन्टदेखि लिएर एक्सपेन्स काउन्टदेखि लिएर पिपुल काउन्ट सबै कुरा हेर्न सक्नुहुन्छ र स्टाफहरूको इन्डिभिजुअली रिपोर्टहरू पनि हेर्न सक्नुहुन्छ। र यो रिपोर्टहरूलाई तपाईँले सेलेक्टिभ पर्सनको अनुसारले एक्सपोर्ट पनि गर्न सक्नुहुन्छ या पर्सन वाइज पनि एक्सपोर्ट गर्न सक्नुहुन्छ। अब हामीले यहाँ तल गएर हेर्ने हो भने चाहिँ अहिलेसम्मको टोटल एक्सपेन्सेसहरू देखाएको छ र अझै तल स्टेटमेन्ट इन्ट्रीमा हेर्ने हो भने चाहिँ त्यसको क्याटेगोरी सहित पर्सन, एमाउन्ट, नोट सबै देखाएको छ। यसलाई पनि एक्सपोर्ट गर्न सक्नुहुन्छ। अब चाहिँ तपाईँले सर्टेन डेटको हेर्न मन छ, जस्तै यो विकको, यो मन्थको, यो इयरको या सर्टेन एक महिनाको हेर्न मन छ भने चाहिँ तपाईँले यहाँ क्लियर फिल्टरमा गएर त्यसरी हेर्न सक्नुहुन्छ। साथसाथै एक्सपेन्सेस टाइप अनुसार पनि हेर्न सक्नुहुन्छ, पर्सन लिङ्क्ड या विथआउट पर्सन त्यसरी पनि हेर्न सकिन्छ। साथसाथै पर्सनको नाम या फोन नम्बरलाई सर्च गरेर यहाँ क्याटेगोरिजबाट छुट्टै हेर्न पनि सकिन्छ।
आजको भिडियोमा यति नै। अरू भिडियोहरू तपाईँले हाम्रो ढड्डा एपमा गएर हेर्न सक्नुहुनेछ। अब ढड्डासँग हरेक व्यापार बन्छ डिजिटल।